१६ करोड ५२ लाख रुपैयाँको शेयर कारोबार भएको बजारमा नेप्से परिसूचक सामान्य अंकले बढेको छ। बैंकिङ, विकास बैंक, जीवन बीमा लगायतका क्षेत्रका समूहका सूचकहरु बढ्दा नेप्से सकारात्मक बनेको हो। त्यस्तै सेन्सेटिभ परिसूचक पनि बढेको छ। 155 कम्पनीको 6 लाख 45 हजार 453 कित्ता शेयर खरिद बिक्री भएको छ। नबिल बैंक र प्रभु बैंकको शेयर कारोबार 1 करोड रुपैयाँ भन्दा बढीको भएको छ। बजारमा खरिदकर्ता र बिक्रीकर्ता दुवै कम हुँदा कारोबार रकम भने न्यून भएको छ। लक्ष्मी इक्विटी फण्डका इकाइ धनीहरूले सबैभन्दा बढी 5.3% कमाएका छन् भने एभरेस्ट बैंकका शेयर धनीले सबैभन्दा बढी झन्डै 5% गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही कम्पनीले अझै वार्षिक नवीकरण शुल्क नबुझाउँदा कारोबार रोकिएकाले कारोबार रकम प्रभावित भएको विश्लेषकहरू बताउँछन्। लगानीकर्ताहरू भने सरकार र सरकारी नीतिका कारण लगानीकर्ताले बजारमा लगानी बढाउन नसकेको बताउँछन्, जसका कारण पछिल्लो समय शेयर परिसूचकसँगै कारोबार रकम समेत प्रभावित भएको छ।